नमस्कार, समसामयिक जीके प्रश्न उत्तरको अर्को एउटा नयाँ अङ्कमा सबैलाई स्वागत छ। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो प्रश्नमा हेरौँ। नेपालमा जम्मा कतिवटा वडाहरू रहेका छन्? नेपालमा जम्मा कतिवटा वडाहरू रहेका छन् भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ 6742वटा, बी 6743वटा, सी 6744वटा र डीमा रहेको छ 6745वटा। ल फटाफट कमेन्ट गर्नु त कसलाई थाहा छ नेपालमा जम्मा कतिवटा वडाहरू रहेका छन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 6743वटा। नेपाल र भारतबीच भएको महाकाली सम्झौतामा कतिवटा धारा रहेका छन्? नेपाल र भारतबीच भएको महाकाली सम्झौतामा कतिवटा धारा रहेका छन् भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ 16वटा, बी 18वटा, सी 12वटा र डीमा रहेको छ 13वटा। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? नेपाल र भारतबीच भएको महाकाली सम्झौतामा कतिवटा धारा रहेका छन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 12वटा। नेक्स्ट प्रश्नमा हेरौँ। नेपाल सरकारले कहिलेदेखि संयुक्त राष्ट्रसङ्घमा स्थायी प्रतिनिधि पठाउन सुरु गरेको हो? नेपाल सरकारले कहिलेदेखि संयुक्त राष्ट्रसङ्घमा स्थायी प्रतिनिधि पठाउन सुरु गरेको हो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 1959मा, बी सन् 1957मा, सी सन् 1958मा र डीमा रहेको छ सन् 1956मा। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? नेपाल सरकारले कहिलेदेखि संयुक्त राष्ट्रसङ्घमा स्थायी प्रतिनिधि पठाउन सुरु गरेको हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए सन् 1959मा। महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार प्रदेशगत रूपमा सबैभन्दा बढी बेरुजु कुन प्रदेशमा रहेको छ? महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार प्रदेशगत रूपमा सबैभन्दा बढी बेरुजु कुन प्रदेशमा रहेको छ भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ मधेस प्रदेश, बी कोशी प्रदेश, सी कर्णाली प्रदेश र डीमा रहेको छ सुदूरपश्चिम प्रदेश। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार प्रदेशगत रूपमा सबैभन्दा बढी बेरुजु कुन प्रदेशमा रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए मधेस प्रदेश। ल अगाडि हेरौँ प्रश्न नम्बर 5मा। विराटनगर जुट मिलको स्थापना कहिले भएको थियो? विराटनगर जुट मिलको स्थापना कहिले भएको थियो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ विक्रम सम्वत 2048 सालमा, बी विक्रम सम्वत 1994 सालमा, सी विक्रम सम्वत 1993 सालमा र डीमा रहेको छ विक्रम सम्वत 2007 सालमा। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? विराटनगर जुट मिलको स्थापना कहिले भएको थियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी विक्रम सम्वत 1993मा। प्रश्न नम्बर 6मा हेरौँ। नेपालको सबैभन्दा कम साक्षरता दर भएको प्रदेश कुन हो? नेपालको सबैभन्दा कम साक्षरता दर भएको प्रदेश कुन हो भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ लुम्बिनी प्रदेश, बी सुदूरपश्चिम प्रदेश, सी कर्णाली प्रदेश र डीमा रहेको छ मधेस प्रदेश। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? नेपालको सबैभन्दा कम साक्षरता दर भएको प्रदेश कुन हो भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी मधेस प्रदेश। नेक्स्ट प्रश्नमा हेरौँ प्रश्न नम्बर 7मा। विश्व प्रेस स्वतन्त्रता 2026मा नेपाल कतिौँ स्थानमा रहेको छ? विश्व प्रेस स्वतन्त्रता 2026मा नेपाल कतिौँ स्थानमा रहेको छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 87औँ स्थानमा, बी 88औँ स्थानमा, सी 90औँ स्थानमा र डीमा रहेको छ 95औँ स्थानमा। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन सक्छ? विश्व प्रेस स्वतन्त्रता 2026मा नेपाल कतिौँ स्थानमा रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए 87औँ स्थानमा। शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता 2026मा प्रथम स्थान हासिल गर्ने मुलुक कुन हो? शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता 2026मा प्रथम स्थान हासिल गर्ने मुलुक कुन हो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला।
अप्सन एमा रहेको छ नर्वे, बी चीन, सी जापान र डीमा रहेको छ अमेरिका। ल, कसलाई थाहा छ फटाफट कमेन्ट गर्नु त। शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता 2026मा प्रथम स्थान हासिल गर्ने मुलुक कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए नर्वे। यसैगरी प्रश्न नम्बर 9मा हेरौँ। आर्थिक सर्वेक्षण 2082-83 अनुसार चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर कति रहेको छ? आर्थिक सर्वेक्षण 2082-83 अनुसार चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर कति रहेको छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 3.65%, बी 3.85%, सी 3.75% र डीमा रहेको छ 3.55%। ल, फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? आर्थिक सर्वेक्षण 2082-83 अनुसार चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर कति रहेको छ? तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 3.85%। सार्वजनिक संस्थानहरूको वार्षिक स्थिति समीक्षा 2083 अनुसार नाफामा रहेका संस्थानहरूको सङ्ख्या कति रहेको छ? सार्वजनिक संस्थानहरूको वार्षिक स्थिति समीक्षा 2083 अनुसार नाफामा रहेका संस्थानहरूको सङ्ख्या कति रहेको छ भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ 17वटा, बी 29वटा, सी 27वटा र डीमा रहेको छ 22वटा। ल, फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? सार्वजनिक संस्थानहरूको वार्षिक स्थिति समीक्षा 2083 अनुसार नाफामा रहेका संस्थानहरूको सङ्ख्या कति रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 27वटा। प्रत्येक वर्ष कुन तारिकमा अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाइन्छ? प्रत्येक वर्ष कुन तारिकमा अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाइन्छ भनिएको छ। ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ मे 27, बी मे 28, सी मे 29 र डीमा रहेको छ मे 25। ल, फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? प्रत्येक वर्ष कुन तारिकमा अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाइन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी मे 29। अल्बर्ट आइन्स्टाइनले भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार कहिले प्राप्त गरेका थिए? अल्बर्ट आइन्स्टाइनले भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार कहिले प्राप्त गरेका थिए भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा रहेको छ सन् 1919मा, बी सन् 1920मा, सी सन् 1921मा र डीमा रहेको छ सन् 1922मा। ल, फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? अल्बर्ट आइन्स्टाइनले भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार कहिले प्राप्त गरेका थिए भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी सन् 1921मा। विकासवादी सिद्धान्तका पिता भनेर कुन वैज्ञानिकलाई चिनिन्छ? विकासवादी सिद्धान्तका पिता भनेर कुन वैज्ञानिकलाई चिनिन्छ भनिएको छ। ल, एबिसिडीको आधारमा यसको सही उत्तर पत्ता लगाउनु त। अप्सन एमा रहेको छ Michael Faraday, B Darwin, C Romer र डीमा रहेको छ अल्बर्ट आइन्स्टाइन। ल, फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? विकासवादी सिद्धान्तका पिता भनेर कुन वैज्ञानिकलाई चिनिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी डार्विन। ल, प्रश्न नम्बर 14मा हेरौँ। Department of international development DFID कुन मुलुकको नेपालमा कार्यरत सहयोग निकाय हो? डिपार्टमेन्ट अफ इन्टरनेसनल डेभलपमेन्ट कुन मुलुकको नेपालमा कार्यरत सहयोग निकाय हो भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ अमेरिका, बी बेलायत, सी जापान र डीमा रहेको छ जर्मनी। ल, कसलाई थाहा छ फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? डिपार्टमेन्ट अफ इन्टरनेसनल डेभलपमेन्ट कुन मुलुकको नेपालमा कार्यरत सहयोग निकाय हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी बेलायत। ल, आजको अन्तिम तथा 15औं प्रश्नमा हेरौँ। नेपालको संविधानको कुन धारामा राज्यको संरचनासँग सम्बन्धित व्यवस्था गरेको छ? नेपालको संविधानको कुन धारामा राज्यको संरचनासँग सम्बन्धित व्यवस्था गरेको छ भनेको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ धारा 56, बी धारा 57, सी धारा 58 र डीमा रहेको छ धारा 59। नेपालको संविधानको कुन धारामा राज्यको संरचनासँग सम्बन्धित व्यवस्था गरेको छ भनिएको छ।
तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए धारा 56। हामीले प्रस्तुत गरेको समसामयिक जीके प्रश्न उत्तर भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया पनि छोड्न नभुल्नुहोला। धन्यवाद।